अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने भयो घोषणा। प्रचण्डलाई प्रधानमन्त्री बनाउने बालकोट बैठकको निर्णय, बहुमतसहित राष्ट्रपति कार्यालय जाने तयारी। प्रचण्डलाई प्रधानमन्त्री बनाउने बालकोट बैठकको निर्णयसँगै जताततै ठूलो तरङ्ग पैदा, राष्ट्रपतिलाई पठाइयो खबर। नयाँ समीकरण बन्दै बालकोटमा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपाका नेताहरू नयाँ सरकार बनाउन राप्रपाले सहयोग गर्ने जसपाले बोलायो केन्द्रीय कार्यकारिणीको बैठक। केपी शर्मा ओली, प्रचण्ड र रवि लामिछानेबीच गोप्य भेटवार्ता। मेयर बालेन्द्र शाहले भने, के यो देश व्यापार गर्ने खेल हो? प्रचण्डलाई प्रधानमन्त्री बन्न 166 सांसदको साथ। नयाँ सरकार गठनमा बालुवाटारमाथि भयो बालकोट हाबी, काङ्ग्रेसको भयो बिचल्ली। सहमति भयो 4:30 बजे शीतल निवासमा पुग्ने तयारी भएको नेता देव गुरुङको भनाई। नेपालको राजनीति विश्वकपको फाइनल जस्तै भएको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। बालकोट छलफलपछि नेता नारायण काजीहरू लगायत नेताहरू शीतल निवासतर्फ। काङ्ग्रेस नेतृत्वमा गठबन्धन बन्ने सम्भावना सकिएको माधव कुमार नेपालको घोषणा। प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी नहुने एकीकृत समाजवादी पार्टीको निर्णय। सरकार गठनमा सहमति भएपछि बालकोटको बार्दलीबाट केपी शर्मा ओली प्रचण्डको अभिवादन। सात दल मिलेर अन्तत पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने भयो निर्णय। प्रचण्डलाई प्रधानमन्त्री बनाउन 166 सांसदको समर्थन, राष्ट्रपति र सभामुख नेकपा एमालेलाई र केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउबाको फोन। काङ्ग्रेस एमाले मिलौँ र सरकार बनाऊ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन 166 जना सांसदको समर्थन, राष्ट्रपति र सभामुख भने नेकपा एमालेलाई दिने। उता पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी नहुने एकीकृत समाजवादीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्तत अबको नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन 166 जना सांसदको समर्थन रहेको छ। उता राष्ट्रपति र सभामुख भने नेकपा एमालेलाई पाउने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने पक्का भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आज आइतबार बसेको विभिन्न दलका नेताहरूको बैठकले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनाउने सहमति गरेको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका गरेर 166 जना सांसदको समर्थन रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गरेको नेकपा एमाले राष्ट्रपति र सभामुख पाउने भएको छ। प्रचण्डलाई समर्थन गरेका दलका नेताहरू अब दाबी पेश गर्न राष्ट्रपति भवनमा जाने तयारी गरेका छन्। नेकपा एमालेसँग 87, नेकपा माओवादी केन्द्रसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 20, राप्रपासँग 14, जनता समाजवादी पार्टी जसपासँग 12, जनमत पार्टीसँग र नागरिक उन्मुक्ति पार्टीसँग 4 जना सांसद रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने भएपछि प्रधानमन्त्री रहेका शेरबहादुर देउबाले केपी शर्मा ओलीलाई फोन लगाएका छन्। केपी शर्मा ओलीलाई देउबाले फोन गर्दै काङ्ग्रेस र एमाले मिलौ भनेका छन्। बालुवाटारमा आइतबार बसेको सत्तारूढ दल गठबन्धनको बैठक भाँडिए लगत्तै प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेकपा एमालेसँग सहकार्यको प्रस्ताव गरेका छन्। देउबाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टेलिफोन गरी मिलेर जान आग्रह गरेका छन्। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक भाँडिएपछि देउवाले टेलिफोन गरेको ओलीको सचिवालयले जानकारी दिएको छ। धेरै दल मिलेर जाँदा पद बाँडफाँड पनि धेरैलाई गर्नुपर्छ, हामी मिलेर जाउँ, देउवाको भनाइ उद्धृत गर्दै ओलीको सचिवालयले बताएको छ। देउवासँग टेलिफोनमा कुराकानी लगत्तै केपी शर्मा ओली आफ्नै निवासमा नेकपा माओवादी केन्द्र सहितका दलहरूको बैठकमा छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, जनमत पार्टीसँगै बैठक जारी रहेको अवस्थामा दर्शक महानुभावहरू, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको अबको प्रधानमन्त्री हुने घोषणा गरिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डको सरकारमा सहभागी नहुने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टी एमाले माओवादी सहितको गठबन्धनमा सहभागी नहुने बताएको छ। आइतबार बसेको एकीकृत समाजवादी पार्टीको बैठक उक्त निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निवास बालकोटमा भएको दलहरूको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने समझदारी भएसँगै एकीकृत समाजवादी पार्टीले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नहुने जनाएको छ। आइतबार नै बालुवाटारमा भएको सत्तारूढ दल गठबन्धनको बैठकमा सहमति नभएपछि प्रचण्डलाई केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए, जहाँ एमाले, माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टीका शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी सहमति भएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोक्का भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पार्टीका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोक्का दिएको टिप्पणी गरेका छन्। बालकोटमा जुटेको सहमतिबारे काङ्ग्रेसको धारणा सम्बन्धमा सोधिएको प्रश्नमा पौडेलले आज भने प्रचण्डले धोक्का दिएको भन्ने पक्षमा म छैन, प्रचण्डलाई धोक्का भएको उनले बताएका छन्। नेता पौडेलले शनिबार बालुवाटार पुगेर प्रचण्डलाई भेट गरेका थिए। उक्त भेटमा उनले गठबन्धन नभत्काउन प्रचण्डलाई आग्रह गरेका थिए। गठबन्धन बचाउनका लागि काङ्ग्रेसले राष्ट्रपति लिएर आफूलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन भनेका थिए। शान्ति प्रक्रिया पनि भूमिका निर्वाह गरेको व्यक्तिलाई व्यक्तित्व तपाईँ राष्ट्रपति भएर म प्रधानमन्त्री हुँदा मलाई पनि गौरव महसुस हुन्छ, पौडेललाई प्रचण्डको प्रस्ताव रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन देउवाले अस्वीकार गरेपछि प्रचण्डले आइतबार नै बालकोट पुगेर नेकपा एमाले सहितका 7 दलको समर्थनमा सरकार गठन गर्ने सहमति भएको छ। बालकोटमा प्रचण्डलाई 2.5 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भएको बताइए पनि यसबारे औपचारिक रूपमा सार्वजनिक भएको नभएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, अन्तत नेकपा माओवादी केन्द्र र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू मिलेर सरकार बन्ने भएपछि यति बेला नेपालमा दर्शक महानुभावहरू निकै ठुलो उथलपुथल मचिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागी हुने घोषणा गरेको छ। आइतबार बसेको आकस्मिक बैठकले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरेको एक नेताले बताएका छन्। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय अब 1 घण्टा मात्र बाँकी छ। उक्त समयमा अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्दै नेताहरू राष्ट्रपति निवास शीतल निवास जाने तयारी गरेका छन्। अन्तत सरकारमा सहभागी हुने राप्रपाले पनि निर्णय गरेको छ। उता रवि लामिछानेको पार्टीले पनि दर्शक महानुभावहरू सरकारमा जाने घोषणा गरेपछि यति बेला काङ्ग्रेसको बिचल्ली भएको छ। दर्शकबिन, यसैबीच सांसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न राष्ट्रपति कार्यालय जान लागेका 5 नेताहरूको यति बेला फोटो सार्वजनिक गरिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी नेकपा एमाले नेतृत्वका दलहरू राष्ट्रपति कार्यालय जान लागेको बताइएको छ। त्यसै क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पनि राष्ट्रपति निवासतर्फ जान लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बालकोटको बारदलीमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको जोडी दुवैले अभिवादन गरेका छन्। 2 वर्षदेखि कटुतापूर्ण सम्बन्ध अन्त्य गर्दै नेकपा अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एकजुट भएका छन्। ओली निवास बालकोटमा प्रचण्डको नेतृत्वमा बहुमतको सरकार बनाउने सहमति भएपछि दुवै अध्यक्षले बालकोटको बारदलीमाबाट समर्थक र सञ्चारकर्मीलाई अभिवादन गरेका हुन्। यसअघि ओली सरकार ढालेपछि उनले बालकोटको बारदलीबाट अभिवादन गरेको विषयमा कटाक्ष हुने गरेको थियो। प्रचण्डले समेत कैयौँ पटक आफ्नो भाषणमा ओलीलाई बारदलीमा पुर्याएको अभिव्यक्ति समेत दिँदै आएका थिए। प्रचण्डको नेतृत्वमा बहुमतको सरकार बनाउन 7 दलको समर्थन रहेको छ। जसअनुसार नेकपा माओवादी केन्द्रका प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीको समर्थन रहनेछ। ती सबै पार्टी सांसदको सङ्ख्या 166 पुग्न आएपछि प्रचण्डलाई सहज भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ सरकार गठनपछि राष्ट्रपतिको विषयमा छलफल हुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन हुने सहमतिबारे सुनाउँदै उनले यसो भनेका हुन्। राष्ट्रपति पदको बारेमा सरकार गठनपछि छलफल गरेर सहमति गरिन्छ उनले भने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेको 7 दलको बैठकले नयाँ सत्ता समीकरण निर्माण गर्ने विषय निर्णय गरेको हो। नयाँ गठनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँगै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेताहरू र पार्टी सहभागी भएका छन्। सरकार गठनपछि राष्ट्रपतिबारे छलफल हुने नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता फुट र प्रतिगमन दुवै पराजित, अब एकता हुन बाँकी भन्दै गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। सांसद समेत रहेका नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले अब फेरि पार्टी एकताको ढोका खुल्ला हुन रहेको बाँकी रहेको बताएका छन्। आइतबार नेकपा एमाले सहितका दलहरूको समर्थनमा पहिलो चरणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भएपछि बास्कोटाले फुट र प्रतिगमन दुवै पराजित भएको टिप्पणी गरेका छन्। फुट र प्रतिगमन दुवै पराजित, विश्वास र एकताको सुस्तरी ढोका खोल्न बाँकी रह्यो, चोटपछि चेत आउने यसरी नै हो, बास्कोटाले फेसबुकमा लेखेका छन्। बास्कोटा कम्युनिस्ट पार्टी बीच एकता हुनुपर्ने बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको पछिल्लो राजनीतिलाई हालै सम्पन्न विश्वकप फुटबलसँग तुलना गरेका छन्। गठबन्धन सरकार गठनका लागि नयाँ सत्ता समीकरण बनिरहँदा भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका, हालै सम्पन्न वर्ल्ड कप फुटबलको फाइनल र नेपाली राजनीतिको खेल आजबाट टाई ब्रेक समस्तै उस्तै रोमाञ्चक हुन लागेको हो र भन्दै अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय ठक्कर लाएपछि चक्कर आउँछ भने चाहिँ प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई यति बेला ठक्कर लागेको छ। उता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पनि दर्शक महानुभावहरू ठक्कर लागेपछि चक्कर आएको समेत उनीहरूले सन्देश दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रश्न गर्दै के देश व्यापार हो खेल हो भनेर अभिव्यक्ति दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ सरकार गठनका लागि नयाँ गठबन्धन बन्न लागेको बारेमा कटाक्ष गरेका हुन्। नयाँ सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन तथा जसपाका वरिष्ठ नेता अशोक राई बीच बालकोटमा छलफल भइरहेको बेला बालेनले सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका हुन्। पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर बालेनले भनेका छन्, देश के हो भन्दै प्रश्न गरेका छन्, व्यापार हो खेल हो भन्दै प्रश्न गरेपछि दर्शक महानुभावहरू यति बेला बालेन शाहको चौतर्फी रूपमा चर्चा भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देशमा भएको राजनीतिक घटनाक्रमबारे के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बारदलीबाट हात हल्लाएपछि यति बेला नयाँ सत्ता समीकरणको विषय बनेको छ। देश प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातमा गएको छ। केपी शर्मा ओलीले एमाले राष्ट्रपति र सभामुख लिने भनिएका छन्। दर्शक महानुभावहरू, यी सबै विषयमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। के भन्न चाहनुहुन्छ? अवश्य पनि बालकोट, खुमलटार, शीतल निवास लगायतले तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्र जानकारी अनुसार सरकारको दाबी पेश गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शीतल निवासतर्फ लागेको बताइएको छ। ओली र प्रचण्ड बालकोटबाट सरकारको दाबी पेश गर्न राष्ट्रपति भवन शीतल निवास हिँडेका छन्। बालकोटमा सम्पन्न बैठकमा 2.5 वर्षका लागि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। नेकपा एमालेका सह महासचिव शङ्कर पोखरेलले राष्ट्रपति सामु दाबी पेश गर्ने सहमति भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग सत्तारूढ दल गठबन्धन टुटेको छ, अर्थात् पुष्पकमल दाहाल प्रचण्ड रिसाएर भड्किएर हिँडेका छन्। केपी शर्मा ओलीसँग भेटवार्ता गर्न र सरकार बनाउनको लागि यति बेला रवि लामिछाने, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच गहन छलफल भइरहेको छ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धन टुटेको छ। आइतबार बसेको गठबन्धनको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टुटेको घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रचण्ड गठबन्धन टुटेको घोषणा गरेर बालुवाटारबाट बाहिरिएको जानकारी दिएका छन्। पौडेलका अनुसार काङ्ग्रेसले गठबन्धन बचाउन अन्तिमसम्म प्रयत्न गरे तापनि प्रचण्डले गठबन्धनको औचित्य समाप्त भएको घोषणा गरेका हुन्। नेकपा माओवादी केन्द्रका एक सांसदले औपचारिक घोषणा नभए पनि गठबन्धन टुटेको जानकारी दिएका छन्। तीन सांसदले भने काङ्ग्रेसले सहमति पालना नगरेपछि गठबन्धनका औचित्य के रह्यो र भन्दै उल्टे प्रश्न गरेका छन्। औपचारिक घोषणा हुन बाँकी छ, लगभग गठबन्धन सकियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि सत्तारूढ दल गठबन्धनको औचित्य समाप्त भएको घोषणा गरेका छन्। प्रधानमन्त्रीमा कुरा नमिलेपछि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट प्रस्थान गरेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ सहितका नेताहरू नेकपा एमालेसँग यति बेला संवादमा रहेका हुन्। दर्शक महानुभावहरू, अन्तत 5 वर्षपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालकोटमा पुगेका छन्। उता केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन टुटाएको भन्दै केपी शर्मा ओलीले वर्षमान पुन अनन्तलाई स्वागत गरेका छन्। सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालुवाटारमा भइरहेको चार दलको बैठकमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त पनि सहभागी भएका छन्। अरू नेताभन्दा अलि पछि पुगेका पुनलाई स्वागत गर्दै केपी शर्मा ओलीले भने स्वास्थ्य लाभ गरी फर्किनु भयो, अघि चिज बढ्यो भनेर भनेका छन्। चुनावपछि स्वास्थ्य उपचारका लागि चीन गएका वर्षमान पुन अनन्त केही दिन अघि मात्र स्वदेश फर्किएका हुन्। दर्शक महानुभावहरू, अन्तत सत्तारूढ दल गठबन्धनमा रवि लामिछाने, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको भेटवार्ताले यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। दर्शकबिन, सरकार गठबन्धनबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि बालकोट पुगेका हुन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुग्नुले यति बेला निकै ठुलो तरङ्ग पैदा गरिदिएको छ। रवि लामिछाने सरकार गठबन्धनबारे छलफल गर्न पार्टी प्रवक्ता मुकुल ढकालसहित बालकोट पुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेको एक हप्ताको समय आज सकिँदैछ। निर्धारित समयभित्र नयाँ सरकारको दावी गर्न दलहरूको प्रयास चलिरहेको छ। दर्शकबिन, यता गठबन्धन टुट्यो, हाम्रा हातमा केही रहेन भन्दै नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता समेत रहेका रामचन्द्र पौडेलले गठबन्धन टुटेको बताएका हुन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले माओवादी अध्यक्ष प्रचण्डले गठबन्धन तोडेर गएको बताएका छन्। बैठकको बीचमै बालुवाटारबाट निस्केर प्रचण्ड नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट हिँडेका हुन्। बैठकपछि पौडेलले भने प्रचण्डले गठबन्धन तोडेर जानुभयो, गठबन्धन कायम राख्नु पर्थ्यो, अब हाम्रो हातमा केही बाँकी रहेन, सरकार हाम्रो हातबाट बाहिर गयो, अब गठबन्धन टुट्यो, हामी छलफलमा बस्दैनौँ भनेर प्रचण्ड बाहिरिनु भएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको वचनबाट देउबा पछि हटेकाले गठबन्धन भत्किएको यता झलनाथ खनालले अभिव्यक्ति दिएका छन्। बालुवाटार बैठकबाट सहमति बनेन, अहिलेको आह्वानमा सरकार अब सरकार बनेन, अब धारा 3 मा जान्छ, धारा 2 सकियो, अझै 2-3 घण्टा बाँकी छ, यो बीचमा केही आएन। धारा 3 मा जान्छ। शेरबहादुर देउबा र प्रचण्डजीको बीचमा अस्ति कुरा भएको रहेछ। प्रचण्डको आग्रह अनुसार शेरबहादुर देउबाले पहिलो प्रधानमन्त्री बन्न सहमति दिनुभएको थियो। पछि शेरबहादुर देउबाले दिएको आफ्नै वचन अनुसार प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार हुनु भएन। वचन दिनु भएपछि पनि शेरबहादुर देउबाले मान्नु भएन। उहाँले दिएको वचन पुरा नभएपछि अब सहमति हुन्छ र विश्वास कायम हुन्छ भन्ने के भर भयो र मलाई विश्वास भएन, म हिँडेँ भनेर प्रचण्डले लाग्नु भएको गठबन्धन पनि नरहेको उनले बताएका छन्। प्रधानमन्त्रीले अरू नेताहरूले पनि सम्झाउने प्रयास गर्नुभयो, तर बाहिर साथीहरूले सम्झाउँदा पनि मानेनन् भन्ने भयो। मैले पनि सहमति गरेरै जाउँ भने दुई नेता प्रचण्ड र शेरबहादुर देउबासँग सहमति भएको रहेछ। त्यो नमानेपछि अब मैदान खाली भयो। अब वामपन्थी बाहुल्य भएर सरकार बन्ने सम्भावना पनि देखिएको झलनाथ खनालले बताएका छन्। अब आजबाट गठबन्धनमा खतरा पैदा भयो। कहिलेकाहीँ पर डिलाबाट हाम फाल्न खोजेको व्यक्ति पनि रोकिन्छ, अब त्यसो हुन मात्र बाँकी रहेको झलनाथ खनालले बताएका छन्।
दर्शक महानुभावहरू, अन्ततः काङ्ग्रेस अब प्रतिपक्षमा बस्ने निश्चित जस्तै देखिएको छ। एकाएक बालुवाटारबाट बालकोट राजनीतिक केन्द्र बनेको छ। यति बेला सत्ता राजनीतिक एकाएक बालुवाटारबाट बालकोटतर्फ केन्द्रित भएको हो भने सत्तारूढ दल गठबन्धनको बालुवाटार बैठकबाट बेलम मन बोकेर बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका छन्। दर्शकबिन, बालकोटमा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको टोली पनि पुगेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जसपाका सङ्घीय परिषद अध्यक्ष अशोक राई पनि ओलीसँग छलफलका लागि निवास पुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि दिएको छ एक साताको म्याद आज आइतबार 5 बजे सकिँदैछ। सत्तारूढ दल गठबन्धनका दलहरूले सहमति जुटाउन गरेको निरन्तर प्रयत्नले ठोस नतिजा दिन नसकेपछि गठबन्धन धरापमा परेको छ। आज बिहानैदेखि बालुवाटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले गठबन्धनमा सहमति जुटाउन कोसिस गरेका थिए, तर निष्कर्ष नआएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब गठबन्धन टुट्यो भन्ने आशय दिएर बालुवाटार छाडेपछि यति बेला देउबा रोएका छन्। प्रचण्ड निस्किएपछि देउबाले माधव कुमार नेपाल र झलनाथ खनालसँग छलफल जारी राखेका थिए। सत्तारूढ दल गठबन्धन भाँडिएसँगै नयाँ सरकार बनाउन अङ्कगणित पुर्याउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवासमा बालकोटमा एकाएक सबै दलका नेताहरू जुटेका छन्। दर्शकबिन, यता भने विश्वप्रकाश शर्माले 90 मिनेटमा खेल सकिँदैन, इन्जुरी समयमा जान्छ भनेर माओवादी केन्द्रलाई यति बेला धम्क्याउन खोजेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले वर्तमान सत्तारूढ दल गठबन्धन टुटी नसकेको बताएका छन्। आइतबार सामाजिक सञ्जाल ट्विटरमा उनले हट हतारो र आवेगमा कुनै पनि निर्णय गर्न नहुने लेखेका छन्। उनले आलोचना बीच गरिएको गठबन्धन पदीय भागबण्डा मिल्न नसक्दा टुटाउन नहुनेमा जोड दिएका छन्। उनले अहिलेको गठबन्धनलाई एकजुट बनाउनु पर्ने धारणा राखेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धनकै नेतृत्वमा सरकार गठनको खेल समाप्त भई नसकेको बताएका छन्। खेलको 90 मिनेटमा अहिले हामी छौँ, मलाई लाग्दैन निर्धारित समयमा खेल सकिन्छ। उनले भने, एकैछिन कुरौँ, इन्जुरी समयमा खेल पुग्छ अनि त्यसैबाट परिणाम निस्किने बताएका छन्। केपी अहिले नयाँ प्रधानमन्त्री को बन्ने भन्ने विषयमा कुरा नमिलेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका नेतासँग छलफल गर्न बालकोटमा पुगेका छन्। दर्शकबिन, यसमा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, ओली, प्रचण्ड लगायतका सबै नेताहरू सामेल भएका हुन्।